दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई छोड्ने चेतावनी दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, के साँच्चीकै सरकार ढल्दैछ त? गभर्नर नपाए सरकार छाड्ने काङ्ग्रेसको चेतावनीपछि केपी शर्मा ओलीले के भने त्यसबारे विशेष रिपोर्ट छ। रूपन्देही जिल्लामा रवि लामिछाने विरुद्धको उजुरीमै किर्ते परेको खुलासा भएको छ। दोस्रो उजुरीकर्ताले पनि आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएका छन्। यसबारे विशेष रिपोर्ट छ। फरक विचार राख्नेलाई सरकारले दण्डित गर्ने प्रचलन गर्दै गएको भन्दै ज्ञानेन्द्र शाहीले के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच नीति तथा कार्यक्रममा राम्रा सुझाव नसमेटिने मेरो शङ्का सत्य भएको सोभिता गौतमले बताएका छन्। राजावादीलाई फेरि फसल बलाउन लागेको भन्दै प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। सत्ता गठबन्धन धेरै जाला जस्तो नलाग्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीहरूले आह्वान गरेका छन्, तर यता ओली सरकारले भने दर्शक महानुभावहरू निकै आक्रोशित हुँदै राजावादीलाई चेतावनी दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर, गभर्नर नपाए सरकार छाड्ने काङ्ग्रेसको चेतावनीपछि प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति र चालेको कदमबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, गभर्नर नपाए सरकार छाड्ने नेपाली काङ्ग्रेसको चेतावनीपछि प्रधानमन्त्री ओली हच्किएको खुलासा भएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर आफ्नो नाममा नपरे सरकार छाड्ने मनसायमा काङ्ग्रेस पुगेको खुलासा भएको छ। गभर्नर काङ्ग्रेसले पाउने सहमति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको स्रोतले दावी गरेको छ। गभर्नर नपाउने शङ्का बढ्दै गएकाले सरकारबाट नै बाहिरिने अन्तिम तयारीमा काङ्ग्रेस लागेको छ। काङ्ग्रेसका नेता मिन विश्वकर्माले भने अहिले नै सरकारबाट बाहिरिने निष्कर्षमा भने पुगेको छैन, सल्लाह भएको छ। प्रधानमन्त्रीसँगको हाम्रो सहमति यतावत छ, केही प्रक्रिया नमिलेकाले गभर्नर नियुक्तिमा ढिलै भएको छ। उनले भने काङ्ग्रेस एमालेको बीचमा सहमति नहुँदा लामो समयदेखि गभर्नर प्रक्रिया गिल्झुलिएको छ। सुरुमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैङ्कका निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो, तर डेप्युटी गभर्नर निलम ढुङ्गानाले उनको राजीनामा स्वीकार नगरेपछि त्यो च्याप्टर क्लोज भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले नै भट्टको राजीनामा स्वीकार नगर्न निर्देशन दिएको र उनी ढुङ्गानालाई नै गभर्नर बनाउने पक्षमा अडिग रहेपछि नै भट्टको राजीनामा अनिर्णित बनेको स्रोतले बताएको छ। काङ्ग्रेसले आइतबार योजना आयोगका पूर्व अध्यक्ष तथा काङ्ग्रेस नेता विश्व अधिकारीको नाम गभर्नरका लागि सिफारिस गरेको छ। त्यसमा पनि केपी शर्मा ओलीले सहमति नदिए सरकारबाट बाहिरिने अन्तिम तयारीमा काङ्ग्रेस पुगेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीहरूले आह्वान गरेका छन्। राजसंस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिर जनतालाई पनि आह्वान गरेको छ। आइतबार समितिका संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले सो दिनको प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनताहरूलाई पनि आह्वान गरेको हो। आइतबारको काठमाडौँमा राष्ट्रिय जनमोर्चा पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूको उपस्थित रहेको थियो। जनआन्दोलन समितिले यसअघि नै जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरिसकेको थियो। उक्त दिनको आन्दोलन सफल बनाउन आवश्यक कार्यक्रम तय गर्न आइतबार बैठक बसिसकेको जनाइएको हो। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनताहरूलाई पनि काठमाडौँ आउन राप्रपाले आह्वान गरेको छ। दर्शक महानुभावहरू, यता सत्ता गठबन्धन धेरै जाला जस्तो नलाग्ने वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले नीति तथा कार्यक्रममा नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको भएको आरोप लगाएका छन्। उनले नीति तथा एकातिर कार्यक्रम अर्कोतिरबाट आएकाले कार्यान्वयनमा आशंका गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने समेत बताएका छन्। उनले उल्टो बाटोमा हिँडेको सरकारले ल्याएको नीति तथा कार्यक्रम भएकाले प्रक्रिया दिन क्रिया दिन पनि अप्ठ्यारो भएको दावी गरेका छन्। उनले नीति कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री गम्भीर नदेखिएको समेत उनको भनाइरहेको छ। यसैबीच उनले भने दुई ठूला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन। यो तालले उहाँहरूको जाला नजाला, तर यो देशले जनताले सबैले दुःख पाउने भयो। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको जवाफमा सरकार प्रधानमन्त्री त्यति गम्भीर नभएको पनि उनले बताएका छन्। दर्शक पनि यसैबीच यता रूपन्देहीमा रवि लामिछाने विरुद्धको उजुरीमै किर्ते परेको खुलासा भएको छ। दोस्रो उजुरीकर्ताले पनि नाम दुरुपयोग भएको आरोप लगाएका छन्। म सहकारी पीडित हुँ, तर मेरो नाम दुरुपयोग गरेर अरूलाई पीडित बनाउन खोजियो, बचतकर्ता गीता आचार्यले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनेका अर्का व्यक्तिले पनि प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएका छन्। वैशाख 16 गते रवि लामिछाने विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। आफूले बचत फिर्ताका लागि निवेदन दिएको, तर रवि विरुद्ध कुनै उजुरी नगरेको उनको भनाइरहेको छ। त्यसको 11 दिनपछि वैशाख 27 गते जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले उस्तै दावी गरेकी हुन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुसन्धान अनुमति बिना रवि लामिछाने विरुद्ध प्रयोग गरेको बताएकी छन्। यसैबीच एकपछि अर्को उजुरीकर्ताले यस्तो आरोप लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। रवि लामिछानेलाई फसाउने नियतले नक्कली उजुरीकर्ता खडा गरेर मुद्दा हालिएको रासपा नेता कार्यकर्ताहरूले आरोप लगाउन थालेका छन्। गीता सुप्रिम सहकारीकी बचतकर्ता हुन्। आफ्नो नाम उजुरीकर्ताको सूचीमा आउँदा आफू आश्चर्यचकित बनेको उनको भनाइरहेको छ। गीताले सामाजिक सञ्जालमा लेखेकी छिन्, मैले अलिकति दैनिक बचत गरेकी थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएको हो। तर यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, रविलाई हालेको होइन, कसैलाई नाम नै दिएर होला पनि होइन पनि र होइन। मलाई कुनै पनि आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी निष्पक्ष छानबिनको माग गर्दछु, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसभन्दा पहिला सहकारी पीडितको नाममा राज्यबाटै षड्यन्त्र भनेर समाचार बाहिरिएको थियो। रवि लामिछाने विरुद्ध जाहेरी दिएकै थिइनँ, मेरो नाम दुरुपयोग भयो भन्दै सहकारी पीडित पहराईले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो बताएका थिए। दर्शक महानुभावहरू, आखिर यो सरकारले कतिसम्म रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेको रहेछ भन्ने तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने तिनकुने घटनामा संलग्न रहेको आरोपमा शिवसेना नेपालका अध्यक्ष बस्नेत पक्राउ परेका छन्। तिनकुनेमा राजावादीहरूले आयोजना गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन्। प्रहरीका अनुसार बस्नेतलाई राजधानीको सुकेधाराबाट पक्राउ गरिएको हो। उनीहरूमाथि यसअघि नै पक्राउ पर्ची जारी भएको भए तापनि फरार रहेको भन्दै आरोप लागेको छ। गत महिना तिनकुनेमा भएको प्रदर्शनका क्रममा व्यापक हिंसा भएको थियो। सरकारी कार्यालय, सवारी साधन, आगजनी, निजी सम्पत्तिमा तोडफोड र लुटपाट भएको घटनामा एक पत्रकारसहित दुईजनाको ज्यान गएको थियो। प्रदर्शनको मुख्य योजनाकारका रूपमा रहेका भनिएका दुर्गा प्रसाईसहित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत पनि यसअघि नै पक्राउ परेर अहिले प्रहरी हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यता भने देश ऋणमा चुर्लुम्मै डुबेको छ, तर राजावादीहरूले देशलाई कंगाल बनाए भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण छाड्दै हिँडेको भन्दै आलोचना सुरु भएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रतिनिधि सभाको आइतबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका कर्मचारी एउटै रहने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। सांसदले सार्वजनिक ऋण 26 अर्ब नाघ्यो, राजस्वले साधारण खर्च समेत धानेन भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले खर्च कटौतीका लागि राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका कर्मचारी एउटै हुने व्यवस्था गर्नुपर्ने सुझाव प्रस्तुत गरेका छन्। सार्वजनिक ऋण अहिले 26 अर्बभन्दा बढी पुगेको छ। यसैबीच राजस्वले साधारण खर्च समेत धान्ने अवस्था छैन। यसका लागि खर्च कटौती कसरी गर्न सकिन्छ त्यसमा ध्यान दिनुपर्दछ, सांसद रामहरि खतिवड़ाले भने। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका कर्मचारीले एउटै रहने निवास फरक रहने अवस्था भयो भने यसले खर्च कटौतीमा सहयोग पनि बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको जिम्मेवारीमा समेत रहेका खतिवड़ाले सरकारसँग सांसदलाई बिजनेस दिन माग गरेका छन्। उनले संविधान संशोधनका लागि संसदीय समितिमा उठिरहेका विषयतर्फ समेत ध्यान आकर्षण गराएका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले सरकारसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको तलब र सुविधा वृद्धिको माग गरेका छन्। उनले वैदेशिक रोजगारीको बाध्यात्मक स्थितिको अन्त्यका लागि आन्तरिक रोजगारीको आकर्षण बढाउन तलब वृद्धि आवश्यक रहेको समेत धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, देश चुर्लुम्मै डुबेको छ तर देशका प्रधानमन्त्रीले भने राजाले देश डुबाए भन्दै हिँड्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण सम्बन्धमा नेपाल ग्रे लिस्टमा पर्नु अघिल्लो सरकारको कमजोरी भएको भन्दै आफू पन्सिएका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेका नेताहरूलाई जनताले लखण्डे भन्दै दिएको भाषणको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफमा हामी त बुढो भयौँ, तपाईँ चाहिँ भाग्न मिल्छ भन्दै राजावादीहरूलाई भगाउने लगायतको चेतावनी दिइसकेको घुमाउरो पारामा देखिएको छ। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।